नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्युजमा नेकपा एमाले भित्रको किचलो र यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावको चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले नेकपालाई एकीकरणभन्दा पहिलेकै अवस्थामा फर्काइदिएपछि नेपालमा जारी राजनीतिक गतिरोध नयाँ मोडमा पुगेको छ। अदालतको फैसलापछि सत्तारूढ नेकपा एमाले भित्र अझै किचलो उत्पन्न भएको छ। एमाले भित्रको किचलो अझै साम्य भएको छैन, बरु झन्झन बढेको छ। तत्कालीन नेकपाको घरझगडा बढ्दै जाँदा सर्वोच्चको आदेशपछि नेकपा मात्र विभाजित भएन, विवाद बढ्दै गरेको नेकपा एमालेका नेताहरू एकै ठाउँमा आउनुपर्ने बाध्यात्मक अवस्था आए पनि एमाले समेत फुटको सङ्घारमा छ। पहिलो पटक संसद विघटन नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै एमाले भित्रको विवादको असर प्रदेश सरकारमा समेत देखिएको छ। नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केसँगै सङ्घमा सत्ता गुमाएको माओवादी केन्द्र प्रदेशमा पनि सत्ताविहीन हुने अनुमान गरिएको थियो। नेकपा एमालेमा ओली समूह र खनाल नेपाल समूहको टकरावको फाइदा माओवादी केन्द्रले पाएको छ। नेपाली कंग्रेसले समेत प्रदेश सरकारमा सहभागी हुने अवसर पाएको छ। सबै प्रदेशमा विपक्षी दलका रूपमा रहेको नेपाली कंग्रेसलाई सत्तारूढ दलभित्रको किचलोले सत्ता प्राप्त भएको छ। नेकपा एमालेका दुई समूहबीचको आरोप प्रत्यारोपका बीच पार्टीभित्रको विवाद समाधानको प्रयास पनि जारी छ, तर त्यसले मूर्त रूप पाउन सकेको छैन। विवाद र आरोप प्रत्यारोपकै बीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बसेको छ। महाधिवेशन आयोजक कमिटी खारेज भएपछि पहिलो पटक केन्द्रीय कमिटी बैठक बसेको भए पनि बैठक खनाल नेपाल समूहका नेताहरू भने सहभागी भएनन्। खनाल नेपाल समूहका केही नेताहरूले बैठक रोकेर माधव नेपालसँग संवाद गर्न अध्यक्ष ओलीलाई आग्रह गरेको भए पनि बैठक रोकिएन। यसले दुई समूहबीचको तिक्तता झन बढाउने विश्लेषण गरिएको छ। एमालेमा खनाल नेपाल समूहको माग अनुसार ओली 2 जेठ 2075 को अवस्थाबाट एमालेलाई अगाडि बढाउन तयार भएको यसअघि नै बताएका थिए। ओलीले पार्टी एकताका पक्षमा उभिएका नेताहरूलाई आधार मानेर स्थायी र केन्द्रीय कमिटिका संरचना गतिशील हुने बताएका थिए। यसैगरी पार्टीका नेताहरूबाट यसबीचमा भएका गल्ती कमजोरीलाई लिएर कुनै कारवाही नगरिने प्रतिबद्धता समेत जनाएका थिए। तर शुक्रबारको बैठकमा भने ओली कडा रूपमा प्रस्तुत भएका छन्। सर्वोच्चमा विचाराधीन मुद्दामा प्रयोग भएको हस्ताक्षर सोमबार साँझसम्म फिर्ता नभए पार्टी एकता नहुने बताएका छन्। शुक्रबारको एमाले केन्द्रीय कमिटिको बैठकले 23 निवर्तमान सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। तर अध्यक्ष ओलीले यस्तो अल्टिमेटम पहिलो पटक भने दिएका होइनन्। त्यसैले कतिपयले उनको यस्तो भनाइ आए पनि उनी कमजोर हुँदै गएको विश्लेषण गर्ने गरेका छन्।
हामी सबैलाई थाहा छ, पार्टीभित्र र देशमा पनि अहिले विभिन्न प्रकारका समस्याहरू देखा परेका छन्। एकातिर कोभिड-19 को महामारीबाट देश आक्रान्त छ। हामी कोभिड सुरु हुँदा कोभिडबारे कुनै जानकारी नभएको स्थितिमा त्यसको रोकथाम, नियन्त्रण र निर्मूलन कसरी गर्न सकिन्छ भन्ने विश्वमा कतै पनि अनुभव नभएको स्थितिमा कोभिड विरुद्धको लडाईँ हामीले थालेका थियौँ। अहिलेसम्म आइपुग्दा हामीसँग कोभिड के हो, कसरी रोकथाम हुन सक्दो रहेछ, कस्ता कमजोरीहरूबाट कोभिड फैलिन सक्ने रहेछ, के कुराबाट कोभिडलाई नियन्त्रण गर्न सकिने रहेछ जस्ता कुराहरूसँग आधारभूत ज्ञान हामीले प्राप्त गरिसकेका छौँ र कोभिड विरुद्धको लडाईँलाई प्रभावकारी ढङ्गले हामी अगाडि पनि बढाइरहेका छौँ। हामीलाई समस्या राजनीतिक समस्या र राजनीतिक दलहरूले फिजाउने अराजकता, ती कुराहरू अनुशासन उल्लङ्घन गर्नुलाई बहादुरी ठान्ने प्रवृत्ति, यस्ता कुराहरूले अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने ती प्रवृत्तिहरू बढेका छन् र देशलाई एउटा अनुशासनहीन, उच्छृङ्खल र सामाजिक सभ्यता मर्यादाहरूको उल्लङ्घन गर्ने छाडा स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको छ। अहिले राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्, राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ। जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, यसलाई कमजोर पार्न, यसलाई छिन्नभिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्ध्वंस मचाउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू भएका छन् र ती प्रयासहरू आफ्नो पार्टीको सरकार ढाल्ने र प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। यस्तो स्थितिमा कोभिडका विरुद्ध हामी लडिरहेका छौँ। कोभिडसँग लड्न हामीलाई कठिनाई यसकारण पनि परिरहेको छ कि अनुशासनहीनता र अराजकतालाई प्रश्रय दिने, निषेधाज्ञा तोड्ने राजनीतिक दलहरू, पुतला दहन भन्ने, आफ्नो कर्तव्य पुरा गरिरहेको राष्ट्रपतिमाथि हमला, हरेक ठाउँमा हमला, अत्यन्तै निकृष्ट तहमा ओर्लिएर गाली गलौज, अपमान, झुटा लान्छनाहरू, त्यसअनुसार यो समाजलाई अत्यन्तै असभ्य बनाउन खोज्ने र अर्को कुरा हाम्रो पार्टीलाई ध्वस्त पार्न खोज्ने, हाम्रो पार्टीको साख जनताका बीचमा गिराउन खोज्ने, हाम्रो पार्टीको मर्यादा ध्वस्त पार्न खोज्ने त्यस्ता काम हुने गरेका छन्। एकपल्ट गिरिजा प्रसाद कोइरालालाई भिआइपीमा के राम्रो ट्रिट हुन सकेन कि के भन्ने कुरालाई लिएर नेपाली कङ्ग्रेसका युवा नेताहरू, तरुण दल, नेवी सङ्घ सबै उत्रिएर काठमाडौँमा तोडफोड गरेर उत्पात मचाए। किन भन्दा गिरिजा प्रसादसँग राम्रो व्यवहार भएन भनेर। आफ्नो नेताप्रति त्यति सहिष्णु हुन्छ राजनीतिक दलहरू, के अरे त्यति संवेदनशील हुन्छ राजनीतिक दलहरू, तर हाम्रोमा चाहिँ संवेदनशीलता होइन कि सहिष्णुता मात्रै छ। झन्डै झन्डै हामी कुनै प्रतिवाद पनि गर्न सक्दैनौँ, प्रतिवाद पनि गरिरहेका छैनौँ, त्यस प्रकारको स्थिति।
शुक्रबार दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरेको बैठक बोलाइएको छ केन्द्रीय कमिटिको। केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू भने उपस्थित भएनन्, तर नेकपा एमालेका नेता वामदेव गौतम भने सहभागी भएका छन्। आफू पार्टीमा फर्किसकेको बताउँदै अब पार्टी एकताका लागि पहल गर्नुपर्ने उनले बताएका छन्। कतिपयले उनको यस्तो भनाइलाई अध्यक्ष ओलीलाई फकाएर पद लिन सकिन्छ कि भन्नेमा गौतम पुगेको भन्ने विश्लेषण गर्ने गरेका छन्।
आन्तरिक किचलोका कारण नेपालको सबैभन्दा ठूलो दल नेकपा एमाले विभाजनको संघारमा छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटनको तयारी गरेपछि त्यसलाई विफल पार्न तथा संसद जोगाउन नेकपा एमालेको खनाल नेपाल समूहले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि एमाले भित्रको विवाद उत्कर्षमा पुगेको हो। एमाले भित्र देखिएको आन्तरिक विवादको फाइदा कांग्रेस र माओवादी केन्द्रले पाएका छन्। नेकपा एमालेमा ओली समूह र खनाल नेपाल समूहको टकरावको फाइदा माओवादी केन्द्रले पाएको छ, कांग्रेसले समेत पाएको छ। प्रदेशमा सहभागी हुने अवसर पाएको छ। सबै प्रदेशमा विपक्षी दलका रूपमा रहेको नेपाली कंग्रेसलाई सत्तारूढ दलभित्रको किचलोले सत्ता प्राप्त भएको छ। यता जसपालाई साथ लिएर सत्ता जोगाएको एमालेलाई लुम्बिनीमा समेत अप्ठ्यारो स्थिति देखिएको छ। जसपाबाट राज्यमन्त्री बनेकी सुमन शर्माले राजीनामा दिएका छन्। जसपाको समर्थन सरकारलाई नरहेकाले सरकारमा बसेर काम गर्न नसक्ने भन्दै उनले राजीनामा दिएकी हुन्।
नेकपा एमाले केन्द्रीय कमिटिको 13औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू र निर्णय प्रस्तावहरू पारित गरेको छ। ती निर्णयहरूमध्ये एउटा महत्त्वपूर्ण निर्णय चाहिँ नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी शक्ति, देशभक्तिपूर्ण आन्दोलन र राष्ट्रियताको पनि एउटा महत्त्वपूर्ण आधार स्तम्भ र संविधान निर्माणको एउटा नेतृत्वदायी शक्ति भएको नाताले यो पार्टीको एकतामा यो मुलुकको लोकतन्त्र, यो मुलुकको कम्युनिस्ट आन्दोलन र यो मुलुकको राष्ट्रको भविष्य पनि धेरै हदसम्म जोडिएको हुनाले यो पार्टीको एकतालाई सुदृढ गर्न हामीले पुनः एकचोटि सबै नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छौँ। अहिले पार्टीभित्र देखा परेका केही समस्याहरूको कारणले देशभर जनतामा अलिकति निराशा पनि छ र विपक्षीहरूमा अलिकति उत्साह पनि छ। त्यसभएर सबै नेता कार्यकर्ताहरूलाई हाम्रो पार्टीको कानमा रहेको ऐतिहासिक अभिभारालाई केन्द्रबिन्दुमा राखेर, जनचाहनालाई केन्द्रबिन्दुमा राखेर, कार्यकर्ताहरूको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा कन्स्ट्रक्टिभ रूपले कन्ट्रिब्युसन गर्न, योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। दोस्रो, आजको बैठकले आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित, यो केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। आन्दोलनका अग्रज पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी लगायतहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको आदर्शलाई पछ्याउने सङ्कल्पलाई दोहोऱ्याएको छ। कोभिड महामारीका कारणले ज्यान गुमाउनुभएका पार्टीका केन्द्रीय सदस्यहरू, अरू विभिन्न तहका नेताहरू र देशभरका सर्वसाधारण गरेर 9000 भन्दा बढी जसको ज्यान गएको छ उहाँहरू सबैप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जो सङ्क्रमित भएर उपचार गराइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ, छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। त्यसैगरी बैठकले यो वर्ष मनसुनको सुरुमै जुन ढङ्गको बाढी पहिरोको प्रकोप भयो, जुन ढङ्गको क्षति भयो जनधनको, त्यसप्रति गहिरो दुःख व्यक्त गर्दै विस्थापितहरू, बेघरबारहरूको पुनर्स्थापनाका लागि चाहिँ प्रभावकारी कदम चाल्न सरकारलाई ध्यान आकर्षण गरेको छ। कमरेड झलनाथ खनालको स्वास्थ्य उपचारको स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्य उपचारको जिम्मा लिनुभएकोमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गरेको छ। र चिनिया कम्युनिस्ट पार्टीले भर्खरै आफ्नो स्थापनाको 100 वर्ष पुरा गरेको छ। चिनिया कम्युनिस्ट पार्टी हाम्रो एउटा मित्र पार्टी पनि हो। उहाँहरूले यो 100 वर्षको गौरवपूर्ण यात्रा पुरा गर्नुभएकोमा उहाँहरूलाई बधाई र शुभकामना ज्ञापन गरिएको छ। यो 100 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले जुन युगान्तकारी र चमत्कारिक प्रकृतिका उपलब्धिहरू हासिल गरेको छ त्यसप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा जुन चिनिया सपना छ उहाँहरूको र जुन दुईटा शताब्दी लक्ष्यहरू छन् त्यो पुरा गर्न उहाँहरूलाई सफलता प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गरेको छ। आजको बैठकमा पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। यसरी बडो सौहार्दपूर्ण ढङ्गले आजको बैठक सकिएको छ। अर्को बैठक भोलि दिउँसो 3 बजे यहीँ बस्ने जानकारी म यहाँलाई गराउन चाहन्छु।
एमालेभित्र अध्यक्ष ओली समूहले खनाल नेपाल समूहले पार्टी अध्यक्षकै विरुद्ध विपक्षी काङ्ग्रेसका पक्षमा लागेको लगायतका आरोप लगाइरहेका छ भने नेपाल खनाल समूहले अध्यक्ष ओलीले संविधान समाप्त पार्न लागेको भन्दै सच्चिनुपर्ने र त्यसो हुन नसके अध्यक्ष ओलीसँग एकता हुन नसक्ने बताउँदै आएको छ। आन्तरिक खिचातानीमा अल्झिएको एमालेको भविष्य यस्तै हुन्छ भनेर अहिले नै अनुमान गर्न नसकिए पनि आन्तरिक खिचातानीले एमालेको एकता सङ्कटमा छ भन्न सकिन्छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। तत्कालीन नेकपाभित्र रहेको विवाद नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि नेकपा एमाले भित्र सरेको छ। नेपालमा राजनैतिक अस्थिरताको इतिहास लामो भए पनि पछिल्लो समय देखिएको राजनीतिक खिचातानीले कतै व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने चासो समेत व्यक्त गर्न थालिएको छ। त्यसो त सत्तारूढ दल नेकपा एमालेमा मात्र होइन, विपक्षी दलहरू समेत आन्तरिक किचलोमा रुमल्लिएका छन्। नेपालमा आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुगेको छ। नेकपा एमालेको विवाद ओली समूहले खनाल नेपाल समूहलाई अनि खनाल नेपाल समूहले ओली समूहलाई आरोप लगाउने गरेको भए पनि विधि र पद्धति र प्रक्रियाको कुरा गरे पनि यो नितान्त शक्ति र सत्ताको सङ्घर्ष मात्र भएको विश्लेषण हुने गरेको छ। सत्ता र शक्तिका लागि हुने गरेका यस्ता आन्तरिक सङ्घर्षले आम मानिसका आवश्यकता ओझेलमा पर्ने गरेका छन्।
अब गएको 2 वर्षदेखि यिनीहरूको यो कुकुर झगडा चाहिँ यो खिच्चा कुकुर जस्तो सडकमा ख्याङ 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 कराएका कराइ छन्। मानिलियो अरू कुनै राजनीति छैन कि भने जस्तो गरेर, किनभने त्यो सिनोको झगडामा त्यो काङ्ग्रेस भन्ने पनि परबाट आफ्नो महाधिवेशन पनि छोडेर फेरि कति बेर त्यो कुकुरले त्यो सिनो छोड्ला र आफू लुछौँला भनेर आँ गरेर बसिरहेछ। यी सबै विषय हाम्रा होइनन् नि, र यी राजनीतिक मुद्दाहरू पनि होइनन्। यी दलीय कलह अनि पदीय झगडा अनि कसले के पाउने कसले के गुमाउनेसँग सम्बन्धित विषय हुन्। अब मतादेश चाहिँ 2/3 थियो, वामहरूको लागि, वाम सरकारको लागि, स्थायित्वको लागि हो यो। राजनीति त त्यो हो नि, राजनीति स्थायित्वको पक्षमा हो, राजनीति चाहिँ समृद्धिको पक्षमा, नेपाली जनतालाई थोरै भए पनि सुख शान्ति दिने हो कि भन्ने त्यो हो नि त राजनीति। हामीले दिएको आदेश त्यो हो नि त यिनीहरूलाई त। त्यहाँ गएर कुकुर झगडा गर्नको लागि 3-3 महिनामा हाउस विघटन गर्नको लागि त्यो आदेश त अदालतले पनि दिएको होइन। अदालतले तिमीहरूलाई यो संविधान के अरे यो प्रतिनिधि सभा विघटनको अधिकार छैन, यसको संवैधानिक व्यवस्था छैन, तिमीहरूले यो पनि गर्न पाउँदैनौ भने हो। भनेपछि संविधानले पनि नदिएको, अदालतले पनि नदिएको, जनमतले पनि नदिएको कुरा जो यिनीहरू गर्दैछन् यो त राजनीतिको विषयवस्तु होइन नि। त्यस कारणले राजनीतिलाई समग्र रूपमा यिनीहरूले यो कुकुर झगडामा चाहिँ केन्द्रित गरेका छन्। यो कुकुर झगडा हो, यो पदीय झगडा हो, यो राजनीति होइन, यो नेपाली जनताको विषय होइन। राजनीति दुर्भाग्य यसले नै खिचिरहेको छ, त्यो त प्रष्टै देखिन्छ। यिनीहरूको यो झगडा देश, जनता, विचार, सिद्धान्तसँग जोडिँदैन। यिनीहरूको यो झगडा चाहिँ त्यही सिनोसँग जोडिन्छ। त्यो चोक्टो खान पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। चोक्टो भनेको प्रधानमन्त्री होला, मन्त्री होला, पार्टीको अध्यक्ष होला, महासचिव होला, अरू होला। अब यहाँ काहीँ पनि विचार, सिद्धान्त, देश, जनता छैन। यदि यिनीहरूले कोभिडमा आज जनता अप्ठ्यारोमा परेका छन्, मेलम्चीका जनताको रोदन हेरेर त बिचरा 10 करोडको मालिक सडकमा आएको छ, त्यहाँको मान्छे कसरी पेट पाल्दो आज? आम मान्छेको अवस्था कस्तो होला? मैले सुनेको मेलम्चीमा जो सबभन्दा बढी अन्न भण्डारण गर्थ्यो र उपभोक्ता माझ वितरण गर्थ्यो, बेच्थ्यो, त्यो आज एक छाक खानको लागि सडकमा आइरहेछ। यो मेलम्चीको मात्रै कुरा भयो, तर सर्वत्रको अवस्था यही छ। त यसमा किन पार्टीले ध्यान नदिएको त भनेको छैन नि कसैले पनि। उसले एउटै कुरा के भनेको छ भने, जस्तो यो भिन्न मत भनेको जुन पक्ष छ, उसले यो कुरा उठाउनुको सट्टा उसले के भनेको छ भने पहिल्यै दुई नेता बसेर पदीय सहमति गरौँ, भागबन्डाको कुरा कहाँ हुन्छ के हुन्छ त्यो निर्दिष्ट गरौँ, अनि मात्रै बैठकमा आउँ भनिरहेछ। यिनीहरू लडाइँ गर्छन् गर्छन् गर्छन्, लास्टमा केन्द्रीय कमिटीको पोलिट ब्युरोको निर्णय गर्ने अधिकार कमरेड अध्यक्षलाई दिइयो, केन्द्रीय समितिको निर्णय गर्ने पदाधिकारीले बैठक पार्टीको अध्यक्षलाई दियो भन्छन्, एउटाको हातमा लगेर थमाइदिन्छन्। अनि उसले जुन जुनलाई जे जे दिन मन पर्यो आफ्ना चट्टाबट्टाहरूलाई, आफ्ना वरिपरिकालाई, यसलाई यो पद दिने, उसलाई यो दिने, उसलाई यो दिने, अनि समस्याको समाधान भयो, पार्टी एक ढिक्का हुन्छ, अगाडि बढ्छ भनिआएका छन्। यिनीहरूले यसो भन्दै हामी माथि कुशासन गरेको अहिले 30 वर्षभन्दा बढी भयो। तर यिनीहरूको संस्कारमा, यिनीहरूको आचरणमा कहिले पनि परिवर्तन आएन र नेकपा एमाले मा पछिल्लो पटक देखा परेको यो कुकुर झगडाको अन्तर्वस्तु यही हो। अरूतिर जद्दोजहद गर्नु 10 दुनियाँको प्रश्न तपाईँहरूले सोधिरहनु पनि आवश्यकता छैन क्या। यो हामीले बुझ्ने गरी भन्नुपर्छ नेपाली जनतालाई कि यो यिनीहरूको सिनोको लागि भएको कुकुर झगडा हो, यो देश, जनता, पार्टी, क्रान्तिसँग सम्बन्धित छैन। अब केपी ओलीले मन परी गरेका छन् त्यो कुरा सत्य हो, तर यिनीहरूले पनि कुनै राम्रो काम गरेको विगत छैन। हिजो यिनीहरूले पनि यसै गरेको छ, यिनीहरूले पनि स्वास्नी नै बोकेका छन्, यिनीहरूले पनि स्वास्नी नै बोकेका छन्, उनले पनि छोरै बोकेका छन्, यिनले पनि बुहारी नै बोकेका छन्, अर्कोले पनि फेरि त्यही नै गरेका छ। कसैले पनि नयाँ त केही पनि अब मधेसवादीमा पुगेपछि केही नयाँ होला कि भन्यो भने झन् नाङ्गो छ त्यहाँ। त्यस कारण यो पदीय झगडा हो, यो पद प्राप्तिको लागि भएको छिनाझप्टी हो। एमाले भने पनि त्यही हो, माओवादी भने पनि त्यही हो, काङ्ग्रेस भने पनि त्यही हो, मधेसवादी भने यो पदीय र झगडावाला जुन मैले माथि सैद्धान्तिकरण गरेर भने त्यसको पछाडि तपाईँहरूलाई जुन पार्टी मनपर्छ त्यो पार्टी लगेर जोडिदिए हुन्छ आँखा चिम्लेर। यसमा कुनै तेरो मेरो राजनीति, विचार, सिद्धान्त, देश, जनता भन्ने यो अब आम मान्छेहरूले पनि बुझ्छ, यो तपाईँहरूले पनि बुझिसक्नुभयो म के भन्दैछु भनेर। सोद्धा सोद्धा क्यामेराम्यानहरूले पनि बुझ्न थालिसकेको कुरा। अब विषय मैले त यहाँभन्दा पर छैन, यति मात्रै विषय हुन्छ।
नेपालमा आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुगेको छ। विद्यमान राजनीतिक सङ्कट आगामी दिनमा बहुआयामिक रूपमा अस्थिरता र अनिश्चिततातर्फ उन्मुख हुने सङ्केतहरू देखिन थालेको भन्दै कतिपयले विश्लेषण गर्न थालेका छन्। नयाँ संविधान अन्तर्गत भएको निर्वाचन, त्यसबाट बनेको पहिलो संसदको कार्यकाल नै पुरा नभई देशले राजनीतिक अस्थिरताको मार खेपेको मात्र छैन, पार्टीहरू आन्तरिक खिचातानीमा रुमलिएका छन्। जनताद्वारा जनताले नै जनताकै लागि शासन गर्ने व्यवस्था भनिए पनि आम मानिसले भने आफ्नो जीवनमा त्यस्तो अनुभव गर्न पाएका छैनन्। नेकपाका नेताहरूको गुटवादी कार्यशैलीकै कारण नेकपा फुटेर एमाले माओवादी भएको छ। एमालेमा समेत विवाद आएपछि माधव ओली समूहमा विभाजित भएको छ। यी दुवै समूहको खिचातानीले एमालेको भविष्य कस्तो होला त्यो भने समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।